Everyone, welcome back in my new another vlog अनि new day, new vlog. This is me, Rajina Sunuwar.
And we are leaving Ramechhap.
So हामी चाहिँ रामेछापबाट फर्किँदैछौँ। बाई गाउँ। घरबाट चाहिँ बिदा भएर आइहालेँ। त्यहाँनिर चाहिँ अलिकति बनाउन सकिनँ, किन भन्दाखेरि भावुक हुन्छ नि, त्यही भएर। सो बाई बाई मेरो गाउँ होइन। अब हामी काठमाडौँतर्फ लाग्दैछौँ। के गर्नु, गाउँ घर आएको भिडियो हाल्न पाएको छैन, अहिले फर्केको भिडियो बनाइसकेँ।
बस, मेरो मोबाइल टिभी छ त।
मसँगै छ, नआत्तिन। सो हेर्नु, हामी यस्तो पारामा हिँड्दैछौँ, तर काठमाडौँको भन्दा त छिटै हिँडेको छौँ। आज हामी जिरीबाट जान्छौँ, त्यही भएर। ओइ ओइ ओइ।
बाटो यो
अँ हो, यस्तै हुन्छ क्या यतातिर घर। यो चाहिँ
बाटो अन्डर कन्स्ट्रक्सन होइन।
यस्तो छ, हेर्नु गाइस। ओइ ओइ ओइ। अँ, गाउँहरू खिचिरहेको। भाइ फेरि।
ए बस, यो त यहाँदेखि त आएको छैन है पुलहरू त।
हामी हिँडेर चाहिँ एउटा ऊ त्यो तलको त्यो भिर जस्तो छ नि, त्यहाँ खोइ खतलक्कको ढुङ्गा मात्रै छ नि, हो त्यहाँनिर चाहिँ एउटा उस छ क्या।
पुल कि झिल?
अँ, यस्तो पुल थियो पहिला, अनि अहिले त हिँड्दैन। अनि हाम्रो बाजे चाहिँ हो त्यही पुलमा उस बितेको हो कि आउँदाखेरि यता।
कस्तो बितेकोलाई?
लाइक मरेको।
होइन, मैले भनेको कस्तो त्यहीँनिर ग्याङल्याङ्गै सुतेर मरेको?
त्यो पुलबाट खसेर भन्छन् कि।
ए झन् तल खोलामा?
अँ, ठोकेर।
खोलामा डुब्नु भएको?
अँ।
ए डुबेर बित्नु भएको हो?
अँ, त्यस्तो भएको गाइस। अनि तर
ए अनि कहाँ भेटा लास?
त्यहाँ जाने सँगै जाने मान्छेहरूले भेटाएको नि अब सबैजना।
होइन, तल घरमै झर्नु भएको होला।
अँ, सबैजना पो जान्थ्यो त अनि यहाँबाट। पहिला त हाम्रो गाउँ त एकदम अविकसित थियो, यस्तो रोड कहाँ थियो त अनि पछि छ। अनि म पनि तरेको छु। म आमाले, बोजू आमाले मलाई पेन्सन खोल्न जाँदाखेरि लानुहुन्थ्यो कि, म सानो थिएँ, 6-7 वर्षको, अनि हिँड्दै जान्थेँ। अनि त्यो पुल तरेको छु म पनि। अनि पछि चाहिँ यताबाट बाटो निस्क्यो के, यताबाट यो रोड निस्क्यो। अनि त्यस हो यो त्यसपछि चाहिँ हामी यताबाट।
ए बस खम्ती खोला। अनि सानो हुँदो रहेछ झन्।
अनि अहिले त नि सुक्खा खलेरी होइन, सुक्खा खडेरी फागुनमा धुलोमा जिस्किनु हुँदैन, चैतमा हावाहुरी चल्यो भने बाहिर निस्किनु हुँदैन।
यो तल तलको बा उयोहरू।
सो गाइसहरू होइन, यही हो हाम्रो खिम्ती खोला। अनि यहाँनिर चाहिँ अब माथिबाट नजाऊ, बाटो छैन, बाटो छैन होला हौ। ए यो तामे डाँडाको के ठोक्यो, तामे डाँडाको शिरबाट आएको यो खोला हो।
ए हो र?
हेर्नु, ओ यो चाहिँ अब असार साउनमा चाहिँ अँ माछा यहीँ त मार्छन्।
पछि त माछा मार्दा पनि हुँदो रहेछ है खिम्ती
यो तल हाम्रो गाउँमा पनि आइपुग्छ।
यो खोला।
अँ कस्तो
त्यति ठुलो त हुन्न त हुँदैन।
अँ यो त उस भएर नि बस अहिले सुक्खा खडेरी फागुन लागेर। यही हो गाइस, गहिरो छ नि, उहिलेदेखि निलो हरियो हो।
गहिरो छ गहिरो।
त्यो माछा पनि छाप्दै रहेछन् क्या हो यहाँ मान्छेहरूले। सो अब हामी चाहिँ पिच रोड जाल हानेको, ए जाल हानेको होइन, ऊ त्यो दाउराहरू के कस्नलाई होला क्या, त्यहाँबाट तर्न सकिँदैन नि।
तर्नु सकिँदैन यो खोलाबाट तर्नु सकिन्छ होला त?
सक्नु त सकिन्छ, जाने
कहाँ जान्छ?
अनि ट्राई गर्छौ। अब चाहिँ आयो हाम्रो यहाँ तिन तर त्रिवेणी बाटो, यताबाट ठोसे जान्छ सिधा, अनि जिरी।
ठोसे। यहाँ ठोसे र जिरी। ए मेरो फोटो खिचेपछि ठोसे र जिरीले।
ल यता साइड लगाउ न त नि, कहाँ हिँडेको हौ?
यहीँ राख्छु
यता जाने हो नि त हामी त।
अनि यहाँ राख्ने क्या।
उस आउँछ। ल ल ल, फोटो खिच्ने रे गाइस। कस्तो गएको इस्टर्न पार्क यतै।
स्टोन पार्क भन्ने कहाँ छ?
अहिले चाहिँ हामी खिम्ती खोलामा आएर रेस्ट गरिरहेछौँ। रेस्ट हेर्नु उसलाई खिम्ती खोला छ। म यता छु, मलाई त केही रमाइलो लागेको छैन, उसलाई चाहिँ के रमाइलो लागेको यस्तो थाहा छैन। तिमीलाई चाहिँ के रमाइलो लागेको? मलाई केही लागेकै छैन।
राम्रो छ। तिमीले धेरै खिम्ती खिम्ती भनाउनु थाल्यो। यहाँ आएर जिरीको प्रमुख सबै त्यहाँ छ नि त।
अँ च्यात्ते छ
अब हामी यहाँनिर यता चाहिँ जिरी, यता चाहिँ जिरी अन भइरहेछ, यता चाहिँ जिरी, यता चाहिँ रामेछाप, दोलखा र रामेछापको हामी सिमानामा छौँ।
तिमीले। अँ
बाई the way Jiri ए दोलखा रामेछाप गर्नुपर्छ। ग्रिन जिरी, ग्रिन जिरी, अर्ग्यानिक जिरी।
अँ
यहाँनिर गुरु रिम्पोछा स्तूपा, हलेश्वर महादेव, ठुलो ढुङ्गा, टोनीहार्मी, माने डाँडा, जट्टा पोखरी, सबै। ल बाई the way यताउति यता यो पुल हो, हाम्रो खिम्ती खोला पुल हो होइन।
यताउता यताउता।
यहाँदेखि चाहिँ उता के पर्यो रामेछाप, अनि त्यहाँदेखि उता दोलखा, हामी जिरी।
रामेछाप। यस, बस म फोटो खिचिदिन्छु तिमीले होइन त्यहाँ।
बिचमा यस्तो
अँ अँ ल बस है। ल हिँड भयो। ल हेर्नु, हामी यहाँनिर हामी सिक्री खोला आइपुग्यौँ।
भिडियो गर्ने खोला।
अब
यहाँ हेर्नुहोस्,
जिरीको सुरुवात गरिरहेको छौँ।
सिक्री खोला
हेर्नु कति दामी देखेको,
उपत्यका है बाबा।
उपत्यका जस्तै छ, दामी बबाल आइरह
हामी दुईजना छौँ by the way.
By the way.
अब यो कहाँ छ?
अर्को अब अझै बाँकी छ, हिँड न। यस्तो हुन्छ नि, राम्रो ठाउँ छ क्या। हेर्नु यो अब जिरीले हामीलाई स्वागत गर्दैछ। Welcome welcome. हामी चाहिँ यहाँनिर सिक्री खोला आइपुगेको छौँ। हेर्नु गाइस, जिरीमा जिरीमा यहाँनिर पानी छुने रे। के गरेको? पण्डित बाजे बनेको, राई पण्डित कि छेत्री पण्डित? गाह्रो छ यहाँ, रमाइलो छ मान्छेहरूलाई, रमाइलो लागिरहेछ।
पौडी खेल।
खेल कस्तो हुँदो रहेछ पानी छुँदा?
यस यस्तो हुँदो रहेछ।
ओए चस्मा छ कि छ, चस्मा बहादुर। हेर्नु ल तपाईँहरू, कस्तो दामी देखिरहेछ गाइस है। म चाहिँ यहाँनिर छु, के गर्नु हौ, पानी रमाइलो छ। के गरेको बौला जस्तो?
मन पऱ्यो मलाई, अरे एक्साइटेड भएको नि।
अन्त त्यो त थाहा छ।
जाउँ जाउँ जाउँ, हामीले अझै धेरै कुराहरू हेर्न बाँकी छ, घुम्न बाँकी छ।
जर्सी बाख्राहरू, जर्सी गाई देखाउँछु क्या म यहाँ।
पारी जाने बाबा
अँ नजाने जर्सी गाईहरू यहाँ हेर्नु।
आखिरमा पछि आउँदा नि यही बाटो
अँ
टोली
म चाहिँ यहाँनिर छ। अनि जुम त खतरै रहेछ नि त नि मेरो फोनको भन्ने, को यो छैन भन्ने हो? आइफोनलाई कसले हेपेको यहाँनिर? हँ क्या।
जाउँ न।
सो अब यहाँबाट निस्किन्छौँ है हामी। गाइस अब चाहिँ हामी जिरी छिरीमै हेर्नु, अब आउँदैछ जिरी बजार। अनि बस पार्कको रोड चाहिँ यस्तो छ। अब फर्स्टमा हामी चाहिँ जिरीको बस पार्कमा इन्ट्री गर्छौँ। हेर्नु यही हो जिरीको बस पार्क।
हामी जाने यता कता हो?
सिधै हो सिधै। ल अँ यही हो, रोक्ने पनि यही हो। आमामा उयो पसलमा चाहिँ हामी मोमोको झोल खान्थ्यौँ। यहाँको घर चाहिँ भत्केछ।
ए मैले यो देखेको ठ्याक्कै हामीले उसमा गुगलमा है बाबा, यो हो एक्ज्याक्टली।
अँ हो ल जिरी हेर्नु है,
म त्यस्तै
किन देखिनु तिमी चाहिँ हेलमेट लगाएको देखे हुन्छ? Thank you for visiting. ल सक्यो जिरी बजार।
शान्ति छ है
ल गाइस यो चाहिँ हामी अहिले मैना पोखरी आयौँ। जिरी हुँदै मैना पोखरी दोलखा। यो मैना पोखरी बजार हो। म यता छु यस्तो गरेर, हावाले केही पनि सुनेको छैन होला। ल जाम हो कि के हो? जाम त होइन। अब होस्। ल अब हामी अब मैना पोखरीबाट चरीकोट पुग्छौँ होला। चरीकोटमा भेटौँला। ल ल गाइस हामी चरीकोट पुग्यौँ। रोक्ने?
विराटनगर गएर चटपटी खानु सुहाउँछ क्या, बुझेनौ? यहाँ आएर आलु पोलेर खानु चाहिँ सही हुन्छ। आलु पाउँदैन बहिनी?
यहाँनिर नखाउ न अहिले कस्तो। यहाँनिर हामी खाना खान लागिरहेछौँ होइन,
हिउँ परिरहेको छ बाटैभरि, अनि हामी जाममा छौँ,
त्यही भएर। हेर्नु यस्तो दामी ठाउँ, तर धेरै चिसो नि तलभन्दा।
त्यही लास्टै
अझै हामीलाई अझै हिँड्नु छ, त्यही पनि नखाउ न एकछिन फोटो खिचेर त खाऊ कि। म चाहिँ यहाँ चार्ज गर्न आएको, उसलाई चाहिँ धेरै नै भोक लागिसक्यो त्यही भएर। तर यहाँ निकै राम्रो सुविधा रहेछ। सो अब हामी खाना खान लागेको, अझै 4 घन्टा छ जिटी के अरे सरी काठमाडौँ पुग्न। सो लाइक खिचेर खिचेन। ल हामी दोलखा भीमेश्वर नगरपालिका भ्रमण गरेर हिँड्यौँ।
गरेर हिँड्यौँ है।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यति राम्रो ठाउँ घुमाइदिनु भएकोमा। अब हामी सिन्धु अब याद आयो मलाई, अब सिन्धुपाल्चोक मेलम्ची छिर्दैछौँ गाइस, हेर्नु सिन्धुपाल्चोक। होइन मेलम्ची बजार तल हो, यो गाउँ साइड चाहिँ होला सिन्धुपाल्चोक भनेको। ए अब त पुगिन्छ 3 घन्टा जतिमा, बस 3 घन्टा जतिमा पुगिन्छ। अब मलाई थाहा भयो बाटो अब अलिअलि। मुडेको आलु हामीले चाहिँ अहिले मुडेमा छिरिरहेछौँ। इलामभन्दा कमी छैन हाम्रो मुडे बजार। छुर्पीहरू हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरू। हामीले खाना खाँदा जहिले यहीँ आएर खान्छौँ। यहाँ होइन, उता अलिक उता। यो चाहिँ हाम्रो मुडे बजार आइरहेछ, ठुलो छ। उयो होटलमा खाएको क्या हामीले खाना। छोरा भने ल गाइस, सो हामी अहिले चाहिँ मुडे काटी। तपाईँहरूलाई कस्तो लागिरहेको छ भ्लग हेर्दाखेरि भन्नु होला। ल ल अब हाम्रो लास्ट स्टेसन भनेको यही दोलालघाट हो। हेर्नु यस्तो तरिकाले बसिरहेको छु म, छ्या जङ्गली जस्तै देखिरहेको छ म त आफूले आफूलाई। जङ्गलको त्यो वन मान्छे हुन्छ नि टोपी लाएर, त्यस्तै देखिरहेको छु। सो अब हामी यहाँ पुगिसकेको छौँ।